Greetings everyone. यो भिडियो सिम्याटमाथि मेरो पहिलो भिडियो हो र यो पहिलो भिडियोमा चाहिँ हामी क्वान्टिटेटिभ एबिलिटी अन्तर्गतको पहिलो च्याप्टर सेट्स हेर्नेछौँ। र पहिलो भिडियो भएको कारण थोरै मेरो एप्रोच के हो यो टिचिङमा, त्यो बारे थोरै प्रकाश पार्न चाहन्छु। सिम्याटका विभिन्न च्याप्टरहरूमा मैले इन्क्वायरी बेस्ड लर्निङ वा एउटा प्रब्लम बेस्ड लर्निङ भनौँ, त्यो फ्रेमवर्कमा भिडियोहरू बनाउने कोसिस गर्नेछु। र त्यो फ्रेमवर्क अन्तर्गत चाहिँ हामी सुरुमा एउटा प्रब्लम पोज गर्छौँ, केही समय लगाएर प्रब्लमबारे सोध्छौँ हामी र त्यसपछि त्यहाँ हाम्रो विभिन्न ग्याप त्यो भिजुअल हुन्छ, अन्डरस्ट्यान्डिङमा विभिन्न ग्याप हामीलाई फिल हुन थाल्छ। त्यसपछि चाहिँ मात्र हामी सोल्युसनमा जान्छौँ। मेरो सिम्याटका विभिन्न च्याप्टरमा बन्ने भिडियोमा मेरो एप्रोच भने त्यही नै रहन्छ, इन्क्वायरी बेस्ड लर्निङ। र पहिलो क्वेसनमा जाउँ हामी। पहिलो क्वेसनमा हामीले दुईवटा सेट दिएको छ यहाँ। पहिलो सेट सेट बिल्डर फर्ममा छ भने दोस्रो सेट रोस्टर फर्ममा छ। र यो फर्ममा चाहिँ केही क्राइटेरियाहरू लेआउट गरिएको छ। यसमा इक्वेसन पनि दिएको छ र यो इक्वेसनलाई सल्भ गरेर त्यहाँ क्राइटेरिया हेरेर यो सेटको एलिमेन्ट के हो हामीले अनुमान लगाउनु पर्ने हुन्छ। र सेट ए को एलिमेन्ट निकाल्न हामी सुरुमा यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्छौँ। यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दा हाम्रो दुईवटा फ्याक्टर आउने रहेछ, x minus 2 र x minus 3। र यसलाई सल्भ गर्दा हाम्रो दुईवटा रुट्स आउँछ एक्सको, 2 र 3। र 2 र 3 दुइटै इन्टिजर हुन्। हाम्रो क्राइटेरिया यहाँ के छ भने एक्स इन्टिग्रल भ्यालुजहरू हो। त्यो कारण सेट ए पनि हाम्रो 2 र 3 नै हुने रहेछ। एसेन्सियली के देखियो भने सेट ए र बी इक्वल छन्, सेट ए र बी इक्वल छ। त्यो कारण सेट ए र बी इक्वल भएकोले हाम्रो यो प्रब्लमको करेक्ट एन्सर भने अप्सन सी रहेको छ। दोस्रो प्रब्लममा जाउँ। दोस्रो प्रब्लममा सेट एक्सको 6वटा एलिमेन्ट छ भनिएको छ र कतिवटा प्रपर सबसेट पोसिबल छ यो केसमा त्यो पत्ता लगाउनु पर्यो हामीले। र यो एसेन्सियली यो सेटको कार्डिनालिटी हो, यसलाई कार्डिनालिटी भन्छ र यो सेटको साइजलाई यसले रिप्रेजेन्ट गर्छ। र कुनै सेटको कार्डिनालिटी दिएको छ भने नम्बर अफ सबसेट निकाल्ने हाम्रो स्ट्यान्डर्ड फर्मुला छ र त्यो हो 2n। Cardinality an भएको केसमा नम्बर अफ सबसेट 2n ले दिन्छ, अर्थात् यो केसमा n 6 छ, त्यो कारण पोसिबल सबसेट्सहरू 2 टु the power 6 हुने भयो, अर्थात् 64। तर यी पोसिबल सबसेटमा एउटा सबसेट चाहिँ इम्प्रपर सबसेट हुन जान्छ, अर्थात् सेट एक्सको इम्प्रपर सबसेट सेट एक्सै हो अर्को, जसको चाहिँ साइज बराबर छ र एसेन्सियली दुईवटा आइडेन्टिकल छन् र यहाँ प्रोपर सबसेट है, प्रोपर खालका सबसेट मात्र मागेको कारण त्यो इम्प्रपर सबसेटलाई हामीले घटाउनु पर्ने हुन्छ र घटाउँदा 63 आउने भयो र यो प्रब्लम करेक्ट अप्सन चाहिँ बी हुने रहेछ। अर्को प्रब्लममा जाउँ हामी। यहाँ सिङ्गलटन सेटलाई रेफरेन्स गरेको छ र सिङ्गलटन सेट एउटा मात्र एलिमेन्ट भएको सेट। र यो प्रब्लममा चाहिँ हामी सबै अप्सनहरूलाई इभ्यालुएट गर्छौँ। पहिलो अप्सन सेट बिल्डर फर्ममा छ, यो पनि इक्वेसन दिएको छ। इक्वेसनलाई सल्भ गर्दा एक्स स्क्वायर भनेको -1 आयो र एक्स भनेको plus minus square root of -1 अर्थात् plus minus I imaginary roots रहेछ यो इक्वेसनको।
अब एक्स रियल नम्बर हुनुपर्छ भनेको छ, त्यो कारण यो सेट आफैमा एम्प्टी हुने भयो, किनभने यसका रुट्सहरू इमेजिनेरी छ। यस्तै अर्को अप्सनलाई इभ्यालुएट गरौँ हामी। एक्स प्राइम नम्बर हुनुपर्छ भनेको छ, इभन पनि हुनुपर्छ र प्राइम पनि हुनुपर्छ हैन। र इभन र प्राइम दुइटै भएको नम्बर एउटा मात्र हामीलाई थाहा छ, 2, स्टार्टिङ प्राइम नम्बर हो। यस्तो अर्को अप्सनलाई इभ्यालुएट गरौँ, अप्सन सी। अप्सन सी हाम्रो एन्सर कहाँ आइसक्यो एसेन्सियल्ली, तर यी दुईवटा अप्सनलाई हामी इभ्यालुएट गर्नु हो। हामीले एसेन्सियली के लाउँ भने विभिन्न एलिमेन्टहरू के छन् यी चारवटा अप्सनमा। अप्सन सी पनि एम्प्टी छ है त, किनभने 3 र 4 को बिच कुनै पनि नेचुरल नम्बर छैन। अप्सन डी पनि नल सेट दिइरहेको छ एसेन्सियली, यो त एम्प्टी हुने नै भयो। र टाइम बाउन्ड एक्जाममा हैन, अब कुनै करेक्ट रेस्पोन्स आइसकेपछि तलका अप्सनहरू हामी गइरहनु पर्दैन। र यसको एन्सर चाहिँ अप्सन बी हुने रहेछ। सिङ्गलटन सेट जो मात्र एउटा मात्र एलिमेन्ट भएको सेट, इभन प्राइम नम्बरको सेट। त अर्को प्रब्लममा जाउँ। यो प्रब्लममा दुईटा सेटको कार्डिनालिटी हामीलाई दिएको छ, एनए र एनबी दिएको छ। र के पनि भनेको छ भने ए चाहिँ बी को प्रपर सबसेट हो। यो जुन सिम्बोल यहाँ छ यो प्रपर सबसेट हो। र यस्तो अवस्थामा हामीले ए युनियन बी को साइज निकाल्नु पर्यो। अब यदि ए चाहिँ बी को सबसेट हो भने ए का सबै एलिमेन्टहरू बी भित्र छन्, ए को सबै एलिमेन्टहरू बी भित्र छन्। त्यो कारण यो युनियन जुन छ एसेन्सियली यो युनियन भनेको त लार्जर सेट हुने भयो नि त। लार्जर सेट त हाम्रो बी छ यहाँ, किनभने एलाई बीले सबज्युम गरिरहेछ, लार्जर सेट बी छ। र ए युनियन बी चाहिँ बी भइरहेछ यो अवस्थामा यसको कार्डिनालिटी पनि ए युनियन बीको साइज पनि बीसँग बराबर हुने भयो। बीको साइज दिइरहेको छ हामीलाई 18, यसको एन्सर हो 18। अर्को प्रब्लम छ सेट थ्योरीको। क्लासमा 100 जना स्टुडेन्ट छन्, 65ले क्रिकेट खेलिरहेका छन्, 75ले फुटबल। र प्रत्येक विद्यार्थीले कुनै एउटा गेम खेलिरहेको छ भने जम्मा कति विद्यार्थीले फुटबल मात्र खेल्छ? बेसिक प्रब्लम हो सेटको। कुनै एउटा विद्यार्थीले एटलिस्ट एउटा गेम खेलिरहेको छ भने त्यो त हामीलाई कन्डिसन नै दिएको छ। भनेपछि जुन युनियन छ क्रिकेट र फुटबल खेल्नेको युनियन, त्यो युनिभर्सल सेटसँग बराबर हुने रहेछ। अगाडिको युनिभर्सल सेटको साइज र युनियनको साइज बराबर हुने भयो, किनभने कम्तीमा एउटा गेम खेल्छन् सबै स्टुडेन्ट। फेरि युनियनको फर्मुला लगाउँ। युनियनको फर्मुलामा हाम्रो युनियनको साइज हाम्रो आइहाल्यो माथिबाट। क्रिकेट खेल्नेको साइज पनि छ हामीसँग, फुटबल खेल्नेको पनि छ, भनेपछि इन्टरसेक्सनको साइज आउने भयो, जस्तो 10 आयो। र इन्टरसेक्सनको साइज 10 आएपछि फुटबल मात्र खेल्ने है त, फुटबल अन्ली है त, एन अन्ली एफ निकाल्ने। एन अन्ली एफ निकाल्दा यो भनेको एसेन्सियली इन्टरसेक्सन घटाउने हो। इन्टरसेक्सन घटाउँदा 35 आउने भनेपछि त्यो प्रब्लमको हाम्रो अप्सन ए हुने रहेछ। अब यहाँ हामीलाई युनिभर्सल सेटको साइज दिएको छ र सेट ए र बीको पनि साइज दिएको छ र ए र बीको इन्टरसेक्सनको म्याक्सिमम पोसिबल भ्यालु कति हुन्छ सोधिएको छ। र ए र बीको इन्टरसेक्सनको म्याक्सिमम भ्यालु त्यो बेला हुन्छ जब एउटा सेट चाहिँ अर्को सेटमा फुल्ली सबज्युम छ, अर्थात् स्मलर सेट चाहिँ लार्जर सेटमा कम्प्लिटली कन्टेन्ट छ, त्यो अवस्थामा यो इन्टरसेक्सनको भ्यालु म्याक्सिमम हुन्छ। र यो प्रब्लममा हामी हेर्छौँ भने यहाँ सानो सेट भनेको बी छ, त्यसको साइज 80 छ र जब यो सानो सेट चाहिँ यो ठुलो सेटमा फुल्ली कन्टेन्ट हुन्छ तब ए इन्टरसेक्सन बीको भ्यालु म्याक्सिमम हुन्छ। त्यो कारण यसको maximum possible value essentially smaller सेटको साइज बराबर हुन्छ। यो केसमा साइज स्मलर सेटको साइज 80 छ, म्याक्सिमम पोसिबल भ्यालु इन्टरसेक्सन पनि 80 हुन्छ। अर्को प्रब्लममा जाउँ। कुनै कम्पिटेटिभ एक्जाम छ, यहाँ केही पर्सेन्टेजहरू दिएको छ। 70% क्यान्डिडेटले क्वान्टिटेटिभ एप्टिट्युड पास गरेको छन्, 80%ले भर्बल एबिलिटी पास गरेका छन् भने 10%ले चाहिँ दुइटैमा फेल गरेका छन्। र दुइटैमा पास हुनेको हामीलाई एब्सोल्युट नम्बर दिएको छ यहाँ। र टोटल क्यान्डिडेट कति थियो यो एक्जाममा त्यो पत्ता लगाउनु पर्यो। अब यहाँ सुरुमा हामी दुईटैमा फेल हुने हाम्रो पर्सेन्टेज दिइरहेको छ, त्यो कारण सुरुमा हामी कम्तीमा एउटा पास हुनेको पर्सेन्टेज निकाल्छौँ। दुईटामा फेल हुने दिइरहेको बेला हैन कम्तीमा पास हुने निकाल्ने हो भने युनिभर्सल सेट यहाँ 100 छ, त्यो भने 90 आउने भयो। त्यसपछि युनियन फर्मुला लगाउँ हामी। युनियनको फर्मुला लगाएर हामी इन्टरसेक्सन निकाल्न सक्छौँ, किनभने हामीसँग क्वान्टिटेटिभमा पास हुनेको पर्सेन्टेज छ, भर्बल एबिलिटीमा पास हुनेको पर्सेन्टेज छ। युनियन पनि माथिबाट आयो भनेपछि हामी युनियनको फर्मुलाबाट इन्टरसेक्सन निकाल्न सक्छौँ। इन्टरसेक्सन निकाल्दा यसरी 60% आउने रहेछ, 60% आउने रहेछ हैन। र एसेन्सियली यो 60% हैन, 60% अफ एक्स चाहिँ 120 क्यान्डिडेट, 120 क्यान्डिडेटको सङ्ख्या रहेछ। र यस्तो अवस्थामा हामी अब 60% अफ टोटल क्यान्डिडेट चाहिँ 120 भएपछि टोटल क्यान्डिडेट निकाल्न सकियो है। यो भनेको 120 डिभाइडेड बाई 60% अर्थात् 120 डिभाइडेड बाई 0.6, 200 आउने रहेछ यसमा। अर्को प्रब्लममा जाउँ। यो प्रब्लम एउटा सर्वेसँग सम्बन्धित छ र कुनै सर्वेमा 50 इन्डिभिजुअलमाथि गरेको सर्वेमा 30 जनाले प्रोडक्ट एक्स युज गर्छन्, 25ले प्रोडक्ट why use गर्छन् र 10 जनाले दुवै प्रोडक्ट युज गर्छन्। दुईटै प्रोडक्ट युज नगर्ने इन्डिभिजुअलको सङ्ख्या हामी निकाल्नु पऱ्यो। र यो पनि सेट थ्योरीको बेसिक प्रब्लम हो। टोटल इन्डिभिजुअल्स दिएको छ हाम्रो, युनिभर्सल सेटको साइज हो 50। कम्तीमा एउटा प्रोडक्ट युज गर्ने भनेको त युनियनले दिन्छ हैन। युनियन निकाल्न सक्छौँ हामी। हामीसँग कार्डिनालिटी अफ एक्स छ 30, कार्डिनालिटी अफ why छ 25, त्यस्तै कार्डिनालिटी अफ इन्टरसेक्सन पनि छ हामीसँग 10। र यी नम्बरहरू युज गरेर हामी युनियन क्यालकुलेट गर्न सक्छौँ जुन 45 हो। र अब दुईटै प्रोडक्ट युज नगर्ने, दुईटै प्रोडक्ट युज नगर्नेको लागि हामीले कम्प्लिमेन्ट निकाल्नु पर्यो। एक्स युनियन वाइको कम्प्लिमेन्ट निकाल्नु पर्यो। कम्प्लिमेन्ट निकाल्नु हामी युनिभर्सल सेटसँग माथिको आएको युनियनलाई सब्ट्र्याक्ट गर्छौँ, अर्थात् NU minus NX union Y गर्छौँ। यसो गर्दा हाम्रो 5 आयो। यसको अप्सन चाहिँ 5, यसको एन्सर चाहिँ 5 हुन्छ। अर्को problem, X is a letter in the word Mumbai भनेको छ र मुम्बईमा यहाँ हामी हेर्छौँ एम र एम, एम रिपिटिङ छ, अरू केही लेटर रिपिट भएको छैन, तर एम रिपिट भएको छ। र यहाँ दिएको एउटा सेट हो र सेटको चाहिँ एउटा विशेषता के हो भने set is a well defined collection of unique objects. Repeating युनिटहरू हुनु भएन, रिपिटिङ एलिमेन्ट हुनु भएन। त्यही कारण हामी सुरुमा के गर्छौँ भने यो मुम्बईबाट रिपिटिङ लेटरलाई एलिमिनेट गरेर युनिक लेटरहरूको एउटा सेट बनाउँछौँ। त्यो सेट यो भयो MUBAI, यसको साइज 5 हुने रहेछ। अब हामीसँग कुनै सेटको साइज थाहा छ भने पावर सेटको साइज अर्थात् त्यो सेटका टोटल पोसिबल सबसेटहरूको साइज हामी निकाल्न सक्छौँ। त्यसको लागि हामी त्यो कार्डिनालिटीलाई 2 को पावरमा राख्छौँ। जस्तै यहाँनिर हाम्रो एनएलाई हामीले 2 को पावरमा राखेका छौँ। यसो गर्दा 2 to the power 5 भयो हाम्रो र यो 32 आयो। र हामीलाई पावर सेटकै मागेको छ, होइन? पावर सेट भनेकै set of all subsets of set हो र पावर सेटको साइज हाम्रो यो केसमा 32 आयो। अर्को प्रब्लममा जाउँ। मार्केट सर्वेमा 60%ले टी प्रिफर गर्छन्, 50ले कफी, 20%ले दुइटै। निदर टी र कफी दुइटै, टी र कफी दुइटै प्रिफर नगर्नेको पर्सेन्टेज निकाल्नु पर्यो हामीले। र यो प्रब्लम पनि हामीले अघि गरेको सेट थ्योरीकै प्रब्लम कम्प्लिमेन्ट निकाल्ने प्रब्लम जस्तै हो। यो हाम्रो प्रथम दृष्टिमै भन्न सक्छौँ। र यो प्रब्लममा हामी सुरुमा युनियन निकाल्छौँ, एक जस्तै युनियन निकाल्छौँ र त्यसपछि कम्प्लिमेन्ट निकाल्न हामी युनिभर्सल सेटमा त्यो युनियन घटाउँछौँ। यो केसमा युनियन निकाल्नु हामीले कफी प्रिफर गर्ने 60%, टी प्रिफर गर्ने 60%मा कफी प्रिफर गर्ने 50% र इन्टरसेक्सन 20% घटायौँ। यसो गर्दा 90% आयो हाम्रो युनियनको साइज। भनेपछि 90%ले कि चिया कि कफी प्रिफर गर्ने रहेछ, कि चिया कि कफी कि दुवै, त्यो 90%ले प्रिफर गर्ने रहेछ। दुइटै प्रिफर नगर्ने को साइज भने यो जुन युनिभर्सल सेट जुन छ हाम्रो यहाँ इम्प्लिसिट छ 100% हो, यसमा फेरि घटाउँछौँ हामी। 100 माइनस 90 गऱ्यौँ, 10% आयो। यसको करेक्ट एन्सर ए हो। अब प्रब्लममा जाउँ। ए र बी दुईवटा डिसजोइन्ट सेट दिएको छ हामीलाई र ए माइनस बीको साइज निकाल्नु पर्यो। ए र बी डिसजोइन्ट छन् भने ए र बी एकअर्कासँग नन ओभरल्यापिङ छन्, इन्टरसेक्सन 0 छ। इन्टरसेक्सन 0 छ भने ए र बी बिच कुनै कमन एलिमेन्ट छैनन् भने ए र बी माइनस गर्दा यो साइज त एसेन्सियल्ली 0 हुने भयो। इन्टरसेक्सन 0 छ हैन, र यो साइज एसेन्सियल्ली साइज ए को बराबर हुने, ए माइनस बी गर्दा साइज ए को बराबर हुने भयो। एन ए माइनस बी चाहिँ ए को बराबर हुने रहेछ, किनभने इन्टरसेक्सन हाम्रो जुन छ 0। र यसको करेक्ट एन्सर चाहिँ अप्सन सी रहेछ। अन्तिम प्रब्लम हेरौँ अब हामी। र क्लब 80 मेम्बरको क्लबमा 40 जना स्पोर्ट्स कमिटीमा छन् 35 जना कल्चरल कमिटीमा र 15 जना दुईटैमा। कतिजना मेम्बर चाहिँ एक्ज्याक्टली वान कमिटीमा छन्, क्वेसन त्यो सोधिरहेको छ। र यो प्रब्लम चाहिँ अघि हाम्रो आइरहेको प्रब्लमहरू at least one, at least one त्यस्तो भन्ने प्रब्लमहरूभन्दा फरक छ है। एक्ज्याक्टली वान एक खालको प्रब्लम हो र एटलिस्ट वान एक खालको हो। एटलिस्ट वानमा हामी युनियन निकाल्थ्यौँ भने एक्ज्याक्टली वानको प्रब्लममा हामी भनेको only A, only B को साइजलाई हामी सम गर्छौँ। एक्ज्याक्टली वानको केसमा हामी यस्तो गर्छौँ है। र यो केसमा स्पोर्ट्स कमिटीमा भएकोलाई हामी मानौँ यसले रिप्रेजेन्ट गरिरहेको छ, यहाँ कल्चरल कमिटीमा भएकोलाई सीले गरिरहेको छ होइन। र ठ्याक्कै एउटा कमिटीमा हुनेहरूको सङ्ख्या निकाल्न हामीले स्पोर्ट्स कमिटीमा मात्र भएकाहरू र कल्चर कमिटीमा मात्र भएकाहरूलाई सरस्वती जोड्नु पर्यो। भनेपछि एसेन्सियल्ली हामीलाई कार्डिनालिटी अफ ओन्ली एस र कार्डिनालिटी अफ ओन्ली सी निकाल्नु पर्यो। र कार्डिनालिटी अफ ओन्ली एस निकाल्न हामीले जुन स्पोर्ट्स कमिटीको साइज छ 40, इन्टरसेक्सन घटायौँ 15, इन्टरसेक्सन 15 घटायौँ। यस्तै cardinality of only C, cardinality of only culture committee निकाल्न हामीले कल्चर कमिटीको साइजमा इन्टरसेक्सन घटायौँ फेरि यहाँ पनि। त्यसो गर्दा हाम्रो ओन्ली एसको साइज 25 आयो, ओन्ली सीको साइज 20 आयो, दुइटा सम गर्छौँ भने 45। एक्ज्याक्टली एउटा कमिटी, ठ्याक्कै एउटा कमिटीमा मात्र रहनेहरूको सङ्ख्या 45 हुने रहेछ। This is for today. Thank you.